हेलो एभ्रिवान, टासी देलेक, नमस्ते। यहाँ चाहिँ म नमालाई रेडी गर्दैछु, हाम्रो नयाँ बेहुलीलाई है। सो नमा भनेको चाहिँ हाम्रो चाहिँ है, कति हाम्रो नमाहरूको साइड चाहिँ छम भन्नुहुन्छ है। सो हाम्रोतिर चाहिँ नमा नै भन्छ नि त, बुहारीलाई है, भाउजूलाई पनि हामी नमा नै भनिन्छ। सो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो भाषा हुन्छ होइन। सो यहाँ चाहिँ आज चाहिँ हामी के को लागि रेडी भएको भन्नुपर्दा चाहिँ आज चाहिँ हामी जानुपर्ने हुन्छ बुझाउने है। सो बेहुला र बेहुली भागेर आइसकेपछि चाहिँ 3 दिनमा चाहिँ बुझाउने जाने चलन छ है। सायद यो सबैतिर नै होला। सो सबैको आफ्नो आफ्नो रीतिरिवाज हुन्छ है आफ्नो आफ्नो ठाउँको। र खासै भन्नुपर्दा चाहिँ बुझाउने जाँदा चाहिँ बेहुला र बेहुली चाहिँ लानु पर्दैन। घरको ठुलो बडा र दाजुभाइहरू गएर चाहिँ बुझाउने बुझाएर आउने हो है। तर यहाँ चाहिँ हामी चाहिँ आज बेहुला र बेहुली पनि लगेर जाँदैछु, किनभने हाम्रो बेहुला चाहिँ नेपालको है। सो बेहुला चाहिँ बेहुली लगेर नेपाल जानुपर्ने हुन्छ र आज नै आनी आस्याङ बेहुला बेहुलीहरू चाहिँ नेपाल फर्किनुहुन्छ है बेलुकाको समयमा। सो त्यसले गर्दा चाहिँ हामी चाहिँ आज नै बुझाउने गएर चाहिँ उहाँको मामाले चाहिँ बाटो पनि खोलिराख्ने भन्नुभयो है। सो बाटो खोल्ने मतलब चाहिँ सगुन राखेर बाटो खोल्ने एउटा रिवाज हुन्छ है। हाम्रो चाहिँ छोरी चेली भागेर गइसकेपछि चाहिँ बुझाउने भइसकेपछि चाहिँ बाटो खोल्ने भन्ने पनि एउटा रिवाज हुन्छ है। सो त्यो बाटो खोलिसकेपछि मात्रै चेलीले चाहिँ माइमाइतीसँग आउजाउ गर्ने होइन, माइमाइतीलाई हेर्नु पाउने भन्ने एउटा रिवाज हुन्छ। सो त्यो पनि उहाँको मामाले भन्नुभएको होइन, एकैसाथमा गराउनु हुने, किनकि कुनै टाइम सडनली आउनुपर्ने कामहरू पनि पर्छ है। सो टाढोको बाटो हो, त्यसले गर्दा चाहिँ एकैचोटि गरिराखौँ भन्नुभयो। सो उहाँको माइमाइतीले, उहाँको मामाले हामीलाई जुन हिसाबले बोलाउनु भयो, हामी त्यही हिसाबले जानुपर्ने हुन्छ है। आज चाहिँ यहाँ चाहिँ तिनवटा काम हुन्छ, एउटा बुझाउने, एउटा बाटो खोल्ने र एउटा चाहिँ मग्नीको पोङ राख्ने कार्यक्रम चाहिँ एकैसाथमा हुन्छ है। सो सबैको आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो रीतिरिवाज हुन्छ है। सो यहाँ नमा र हाम्रो चाहिँ मिल्दो रहेछ है, अलिअलि चाहिँ सेमै गर्नुहुँदो रहेछ है। सो अलिअलि त फरक पर्छ नै। सो यहाँ चाहिँ रेडी भइसकेको छ हाम्रो नमा चाहिँ है। सो मैले चाहिँ क्याप्नेहरू कोटहरू चाहिँ केही लगाइदिनँ, किनभने बाहिर चाहिँ गर्मी छ नि त। सो त्यसले गर्दा चाहिँ सिम्पल नै राखेको छु है। सो यहाँ चाहिँ मलाई चाहिँ एकदम मनपर्छ यसो रिल्सहरू बनाउनु।
लु गाइस, अब चाहिँ हामी गएको चोरको सोर बुझाउनु है। आज चाहिँ चोरको सोर अरे, के भन्छ यसलाई चाहिँ, बुझाउने गएको। अन्त we all are ready है यहाँ।
यहाँ चाहिँ हामी सबैजना रेडी भइसकेको छ। सो यता चाहिँ सबै लेडिज ग्रुप मात्रै हुनुहुन्छ है। सो हामीसँग चाहिँ बेहुला बेहुली अन्त हामी लेडिज ग्रुप मात्रै थियो। सो बेहुला र बेहुली चाहिँ यहाँ डोमाको घरमा राखेको थियो, हामीले चाहिँ भगाएर ल्याएर चाहिँ। सो यहाँ चाहिँ मेरोमा चाहिँ सगुनहरू सबै रेडी भइसकेको छ है। बुझाउनेको सामानहरू आधा त उहाँले गाडीमा राखिसक्नु भएको रहेछ है। सो हामीले बोक्नु नसक्नेहरू चाहिँ, सो यो चाहिँ सबैको हात हातमा हुन्छ है। सो खादादेखि लिएर सबै कुरा रेडी छ है। र यहाँ हाम्रो फ्यामिलीहरू पनि सबैजना रेडी हुनुहुन्छ है। सो हामीलाई चाहिँ आज बेलुका चाहिँ बेहुला बेहुलीहरूलाई पुऱ्याउनको लागि काँक्रेभित्तासम्म जानुपर्ने हुन्छ। सो त्यसले गर्दा चाहिँ हामी चाहिँ यहाँ चाहिँ आज छिटै निस्केको है। हामी चाहिँ 11मा चाहिँ निस्केको थियो है। सो माथि पनि टाइम लाग्छ। सो यो भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा चाहिँ बुझाउने देखाउने छु तपाईँलाई।